प्रचण्ड बाबुरामले जन्माएर हुर्काएको तत्कालीन माओवादी पार्टी यतिबेला विभिन्न पाँचवटा चोइटामा बाँडिएको छ। एउटा चोइटो विप्लवले नेतृत्व गरेको नेकपा हो भने अर्को गोपाल किराँतीले पुनर्गठन गरेको नेकपा माओवादी केन्द्र हो। किराँती नेतृत्वको माओवादी केन्द्रले यसै साता सुटुक्कै महाधिवेशन गरेर चुनावमा भाग लिने शान्तिपूर्ण राजनीतिक लाइन पारित गरेको छ र उसले विप्लवलाई पनि शान्तिपूर्ण राजनीतिमा फर्कन निम्तो दिएको छ। माओवादीका विभिन्न धारमध्ये विप्लव समूह अहिले सशस्त्र बाटोमा लागेको छ भने गोपाल किराँतीले हालै महाधिवेशन सम्पन्न गरेर आफूलाई नेकपा माओवादी केन्द्रको अध्यक्ष घोषणा गरेका छन्। उनले केन्द्रीय समितिमा 55 सदस्य छन्, जसको नाम समेत सार्वजनिक गरिएको छ। फागुन 1, 2 र 3 गते काठमाडौँमा आठौं महाधिवेशन सम्पन्न गरेर गोपाल किराँती पुनर्गठित माओवादी केन्द्रको अध्यक्ष बनेका हुन्। पूर्व मन्त्री किराँतीले शुक्रबार पत्रकार सम्मेलन गरेर केन्द्रीय समितिको नेताहरूको नाम र महाधिवेशनले गरेका निर्णयहरू पत्रकार माझ सुनाए। किराँती नेतृत्वको पार्टीले मार्क्सवाद, लेनिनवाद, माओवादलाई पथ प्रदर्शन सिद्धान्त मानेको छ। यसले कार्यनीतिका रूपमा चुनावमा भाग लिने र सडक आन्दोलन पनि सँगै अघि बढाउने जनसङ्घर्ष र जनविद्रोहको कार्यनीति अपनाएको छ। माओवाद र माओ विचारधारा अख्तियार गरिरहेका विभिन्न पार्टीसँग बहस आयोजना गर्दै शक्तिशाली कम्युनिस्ट पार्टी निर्माणको दिशामा अथक पहल गर्ने किराँतीले बताएका छन्। पुनर्गठित माओवादी केन्द्रले विप्लवलाई गणतन्त्रको रक्षाका लागि शान्तिपूर्ण राजनीतिमा आउन आग्रह गरेको छ। जारी वक्तव्यमा भनिएको छ, विप्लव कमरेडहरू समेतले लडेर ल्याएको गणतन्त्रको रक्षा गर्दै यसलाई समाजवादी गणतन्त्रमा बदल्न विद्यमान परिस्थितिमा वार्ता र शान्तिपूर्ण राजनीति जरुरी छ। अन्त वार्ता र शान्तिपूर्ण राजनीतिका लागि विप्लव नेकपालाई हाम्रो पार्टी गम्भीर अनुरोध गर्दछ। किराँती नेतृत्वको माओवादी केन्द्रले महाधिवेशनबाट 55 जनाको केन्द्रीय समिति बनाएको छ। पदाधिकारीमा 6 जना रहेका छन्। केन्द्रीय समिति गठनबारे जानकारी दिँदै भनिएको छ, आठौं महाधिवेशनले पार्टीमा 99 जनाको केन्द्रीय सदस्य समिति रहने निर्णय गरेको छ। पछि थप गर्दै जाने गरी हाल वैकल्पिक सहित 55 जनाको केन्द्रीय समिति, 18 जनाको राजनीतिक परिषद र 6 जनाको पदाधिकारी चयन गरियो। किराँती अध्यक्ष रहेको पुनर्गठित माओवादीको केन्द्रीय समिति विप्लवको जस्तो भूमिगत नभई सबै खुला रहेका छन्। 6 सदस्यीय पदाधिकारीहरूमा अध्यक्ष गोपाल किराँती आफै छन् भने उपाध्यक्षमा तिलक थापा मगर र रङ्गनाथ ढकाल छन्। महासचिवमा कर्णजित बुढाथोकी र सचिवमा राजन तिमिल्सिना र विनोद उपाध्याय रहेका छन्। केन्द्रीय संरचना अन्तर्गत राजनीतिक परिषद पनि रहेको बताइएको छ, जसमा गोपाल किराँती, तिलक थापा मगर, रघुनाथ ढकाल, कर्णजित बुढाथोकी, राजन तिमिल्सिना, विनोद उपाध्याय, धनकुमारी मगर, नरेश शाही, नरेन्द्र कटुवाल, आलोक रायमाझी, डम्बर सुब्बा, सिंहराज विक, टिपी गौतम, लीला खड्का, नारायण राजवंशी, बलराम पुन, धर्मराज पेडुवाल र मेघ बहादुर खत्रीलाई राखिएको छ। विभाजित माओवादी आन्दोलनका विभिन्न चोइटाहरूको चर्चा गर्दा विप्लव र किराँती बाहेक माओवादीको अर्को एउटा चोइटो नेकपा क्रान्तिकारी माओवादी हो, जसको नेतृत्व मोहन वैद्य किरणले गरिरहेका छन्। त्यस्तै अर्को चोइटो बाबुराम भट्टराईको नेतृत्वमा नयाँ शक्ति पार्टी बन्न पुगेको छ, जसले माओवाद र कम्युनिस्ट लाइन छाडेको छ। बाँकी प्रचण्डले नेतृत्व गरेको मूल चोइटो पनि माओवाद परित्याग गरेर एमालेमा समाहित भइसकेको अवस्था रहेको छ। यसैबीच गोपाल किराँती नेतृत्वको माओवादी केन्द्रीय काङ्ग्रेस केन्द्रले काङ्ग्रेस र सत्तारूढ नेकपाबीच खासै फरक नरहेको राजनीतिक विश्लेषण गरेका छन्। महाधिवेशनका निर्णयबारे जानकारी दिन जारी गरिएको किराँतीको प्रेस विज्ञप्तिमा भनिएको छ, नेपाली काङ्ग्रेस र संसदवादी नेकपाबीच नाममा अन्तर बाहेक वस्तुगत चरित्रमा कञ्चित भिन्नता नरहेको, तर प्रतिपक्षमा हुनुका कारण काङ्ग्रेसलाई उदार पुँजीवादी तथा सत्तापक्षमा रहेका नेकपालाई अनुदार पुँजीवादी विश्लेषण गरिएको छ। आठौं महाधिवेशनको औचित्यमाथि किराँतीले विज्ञप्तिमा भनेका छन्, गोर्खाली अन्धराष्ट्रवादी सत्ता संरचनाको विद्यमान दलाल तथा नोकरशाही पुँजीवादी राज्य संस्था विरुद्ध वैज्ञानिक समाजवादी कार्यक्रम प्रगतिशील उपलब्धिहरूको रक्षा गर्दै कमजोरी सच्याउन संविधानको समाजवादी पुनर्लेखन एवं अझ अधिकार सम्पन्न स्थानीय सरकारका लागि स्थानीय वर्ग सङ्घर्ष उठानको कार्ययोजनासहित नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन सफलतापूर्वक सम्पन्न गरियो। त्यसैगरी समसामयिक राजनीतिबारे अध्यक्ष किराँतीले भनेका छन्, संविधानको असंलग्न परराष्ट्र नीति विरोधी इन्डो प्यासिफिक कमान्डमा नेपाल सरकारको संलग्नता, सरकार सीके राउत सहमतिद्वारा उत्पन्न थारुवान मधेस विखण्डनको हरकत एवं विप्लव नेकपा विरुद्ध फाँसीवादी प्रतिबन्धबारे पार्टीको धारणा स्पष्ट गर्दछौँ। किराँती नेतृत्वको माओवादी केन्द्रले इन्डो प्यासिफिक सैनिक कमान्डको अध्यक्षता, खतरनाक होली वाइन प्रकरण, गणतन्त्र नेपाल विखण्डनका लागि जनमत सङ्ग्रह र स्वतन्त्र मधेसलाई वैधानिकता, नागरिकता ऐन संशोधन विधेयकद्वारा थारुवान मधेसका परम्परागत नेपाली नागरिकलाई अल्पमतमा बनाउने तथा विप्लव नेकपा विरुद्ध प्रतिबन्ध जस्ता ओली प्रचण्ड सरकारका जघन्य कदमहरूका एउटै श्रृङ्खला भएको विश्लेषण सहितको राजनीतिक प्रतिवेदन पारित गरिएको छ। सरकारका यस्ता कदमले जनयुद्धकालीन चीनको समयमा राष्ट्रिय आत्मसमर्पणवादी गद्दार च्याङ काइसेक र विस्तारवादका दलाल लेन्डुप दोर्जेको पुनरावृत्ति गर्न लागेको र परिणामतः नेपाललाई अफगानिस्तानको नियतिमा धकेल्ने बताइएको छ। किराँती नेतृत्वको माओवादी केन्द्रले सीके राउतसँग सरकारले गरेको सम्झौतालाई सच्याउन माग गरेको छ। त्यसैगरी विप्लव माओवादीमाथि लगाइएको प्रतिबन्धलाई फाँसीवादको संज्ञा दिँदै त्यसलाई तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। शुक्रबार जारी विज्ञप्तिमा भनिएको छ, इन्डो प्यासिफिक कमान्डमा संलग्नता र सरकार सीके राउत सहमतिको विखण्डनकारी प्रावधान खारेज गरियोस्। विप्लव नेकपा विरुद्धको प्रतिबन्ध तत्काल खारेज गरियोस्। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री खड्का ओली र परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीले अमेरिकाको 500 मिलियन डलरमा लोभिएर इन्डो प्यासिफिक सैन्य कमान्डको अध्यक्षतामा स्वीकार गरेको र स्वतन्त्र मधेस गठबन्धनलाई वैधानिकता दिई सङ्घीय गणतन्त्र नेपाल विभाजनका लागि जनमत सङ्ग्रह जस्ता देशद्रोही सहमति गरेको किराँतीले आरोप लगाएका छन्। सरकारको यस्तो निर्णयले वैधानिकता रूपमै देश विखण्डन र नेपाललाई च्याङ काइसेङकालीन चिनिया स्थितितर्फ धकेलेको सो पार्टीको निष्कर्ष छ। माओवादी केन्द्रद्वारा जारी विज्ञप्तिमा अगाडि भनिएको छ, अफगानिस्तानलाई अड्डा बनाएर सोभियत सङ्घ उल्लेखको पृष्ठभूमिमा इन्डो प्यासिफिक कमान्डको अध्यक्षतामा र 500 मिलियन डलर घुसमा लोभ्याएर छिमेकी चीन र भारत विरुद्ध अर्को अफगानिस्तान खडा गर्ने साम्राज्यवादी रणनीतिमा संसदवादी नेकपा सरकारले घुँडा टेक्न पुगेको छ। अध्यक्ष किराँतीले भनेका छन्, ओली प्रचण्ड सरकार असंलग्न परराष्ट्र नीतिमा आधारित संविधानको ठाडै खिलाफमा गएको छ। अतः नेपालको राष्ट्रिय स्वाधीनता र अखण्डताको रक्षा एवं सार्वभौम शान्तिका लागि ओली प्रचण्ड सरकारको राष्ट्रिय आत्मसमर्पणवाद विरुद्ध जुट्न देशभक्त एवं क्रान्तिकारी जनसमुदायमा नेकपा माओवादी केन्द्र जोरदार आह्वान गर्दछ। त्यसैगरी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा विरुद्ध ओली प्रचण्ड सरकारको फाँसीवादी प्रतिबन्ध किमार्थ देश र जनताको हितमा हुन सक्दैन भन्दै किराँतीको वक्तव्यमा अगाडि भनिएको छ, त्यस प्रकारको प्रतिबन्ध खारेज गर्दै वार्ताद्वारा अग्रगामी समाधान खोज्न सरकार समक्ष हाम्रो पार्टी आग्रह गर्दछ।